तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भारतको पिथौरागढमा रोजगारीका लागि श्रीमती सहित गएका बैतडीका 3 जना नेपालीको लिङ्ग काटी विभत्स रूपमा हत्या गरेको अवस्थामा शव फेला परेको छ। पुरचौडी नगरपालिका 5 दहतालीका 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय वीर बोहरा तथा पुर्चौडी नगरपालिका 4 भटना तडीखेलका 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताएका छन्। डेरा गरेर बसेकै ठाउँमा तिनैजना नेपालीको लिङ्ग काटिएको अवस्थामा शव फेला परेको हो। उनीहरूको हत्या कार्तिक 8 गते भए पनि आइतबार मात्रै घटना बाहिरिएको उपप्रमुख बोहराले बताएका छन्। उनीहरूलाई धारिलो हतियारले काटेर हत्या गरिएको खबर प्राप्त भएको छ। हरे र वीरा दुई भाइ हुन्। उनीहरूले पिथौरागढमा गएको 1.5 वर्षदेखि मजदुरी गर्दै आइरहेका थिए। हरे बोहराको श्रीमती किर्रा फरार रहेकाले यो घटनामा उनी संलग्न हुन सक्ने प्रहरीले आशंका गरेको छ। शवलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। वीरा केही महिना अगाडि मात्रै दाजु भाउजूलाई भेट्न पिथौरागढ गएकोमा उनी पनि मजदुर गर्दै आएका थिए। हत्याको आशंका हरे बोहराको श्रीमती किर्रा बोहरालाई गरे तापनि अहिलेसम्म यकिन भने भइसकेको छैन। प्रहरीले हरे बोहराकी श्रीमती किर्रा फरार रहेकाले उनको खोजी कार्य तीव्र गरिरहेको छ।